नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म केही कुरा स्पष्ट पार्नको निमित्त अहिले उपस्थित भएको छु। म सबभन्दा पहिला के जानकारी गराउँ भने आज दिनभरि जे भयो यहाँले देख्नु भएको छ होला, के व्याख्या भइरहेको छ त्यसभन्दा पनि वास्तविकता तपाईहरुलाई बताउन अत्यन्त जरुरी हुन्छ। कारागार बाहिर ठूलो संख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाई निस्किनु पर्यो भनेर मलाई जानकारी दिए। मैले भने म निस्किन मिल्दैन, कुनै कानुनी आधार बिना म निस्किन मिल्दैन भनेपछि गृह सचिव स्तरीय निर्णय भएको कागज आइसके पछाडि मात्रै म निस्किएको हुँ। म कानुनलाई पालना गरेर कारागारभित्रै बसेको मान्छे हुँ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई बताउन चाहन्छु, म नियम कानुनको परिधिभित्र बस्न चाहने मान्छे हुँ। म आफ्नो तापक्रम बढेर मेरो चाहिँ प्रेसर बढेर 180 हुँदा पनि अस्पतालको शैया खोजेको होइन। म नियम कानुनको परिधिभित्रै बसेको र आज पनि मैले निस्किन चाहेको होइन, तर असुरक्षा हुन्छ भनिसकेपछि होइन, म यसरी जान्न। कानुन बमोजिम मलाई म निस्किनुपर्छ भने भन्नुहोस्, तर मैले बिना कानुन म निस्किन मिल्दैन भनेपछि सुरक्षा खतरा बढ्यो भनियो र त्यस पछाडि कागज प्राप्त भएको छ। त्यो कागज म सार्वजनिक पनि गरिदिन्छु, अहिले मसँग छ पनि कागज। म केही बेर मेरो धर्मपत्नी निकिता पौडेल लामिछानेको फेसबुक पेजबाटै यही ठाउँबाटै म सार्वजनिक पनि गरिदिन्छु। यसमा स्पष्ट लेखिएको छ, देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रबि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानून प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी सशस्त्र सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन। म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। कतिपय मानिसहरूले विभिन्न ढंगले यसलाई अपव्याख्या गरेको सुन्यो र अहिले पनि म नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु, त्यो कारागारमा कोही पनि छैनन्, आगो लागेको छ, सबै गइसकेका छन्। केही बेर अगाडि मैले पत्र प्राप्त गरिसकेपछि मात्रै म बस्छु यहीँ भनेर भनिरहेँ, तर असुरक्षा भयो भनेपछि त्यसो भए मलाई निर्णय ल्याउनुहोस् भनेपछि मैले यो प्राप्त गरेको हुँ। यसलाई म सार्वजनिक पनि गर्छु। यो कारागार कार्यालयले दिएको पत्र म सार्वजनिक पनि गर्छु। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, मैले कारागारभित्रैबाट पनि आन्दोलनलाई सघाउनको निमित्त दिएको वक्तव्य पनि यहाँले हेर्नुभएको होला। जेनजीको आन्दोलनमा मेरो एकबद्धता छ, साथ छ, सहयोग समर्थन छ भनेर मैले कालकोठरीबाट पनि साथ दिएको कुरालाई पक्कै पनि साथीहरूले नोटिस गर्नुभएको छ होला। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, मलाई ममाथि राज्यले चरम अन्याय गर्दा समेत मैले उल्टो बाटो, राजनीतिक लाभ अथवा कुनै किसिमको लेनदेन, राजनीतिक लेनदेन गर्ने बाटो कहिले पनि रोजिन। म कानुनलाई सघाउनको निमित्त कुन अवस्थामा बसे अहिले पनि म स्वस्थ पनि छैन, म औषधि पनि सेवन गरिएको छ। अहिले मेरो भिटामिन डी कमी भएको हुनाले म निरन्तर औषधिमा पनि छु। मेरो शरीर हेर्न चाहने मान्छेले थाहा हुन्छ कि सरकारले मलाई कसरी काल कोठरीमा थुनेर राखेको थियो भन्ने कुरा यहाँहरूले थाहा पाउनु भएको पनि छ होला। त्यसकारणले म फेरि पनि स्पष्ट गर्न चाहन्छु, म प्रक्रियालाई सघाउनको निम्ति तयार छु र म अहिले पनि सुरक्षा संयन्त्रलाई बताउन चाहन्छु, म खबर गर्छु तपाईँहरूलाई, मलाई एक्लैलाई कारागारमा लगेर राख्नुहुन्छ भने पनि म तयार छु, नेपाली सेनाले लैजान्छ भने पनि तयार छु। र अहिलेको यो कारागारभित्रबाट त जेनजीको यो आन्दोलनलाई एकबद्धता जनाएको मैले र एकबद्धता जनाउन साथीहरूलाई अनुरोध गरेको मैले र सम्पूर्ण साथीहरूलाई सांसद पदबाट तत्काल राजीनामा दिन निर्देशन गरेको मैले कुनै राजनीतिक लाभ लिने आशा अपेक्षा गरेको छु भनेर कसैले एक मिनट सोचेको छ भने पनि मेरो लागि त्यो अन्याय हुनेछ। आम नागरिकका नाताले म यो देशलाई र विशेष गरेर अहिले आन्दोलनरत समूहलाई सानोभन्दा सानो कुनै पनि साथ सहयोग चाहिन्छ भने त्यसका लागि तयार छु र कानुनको घेराभन्दा, कानुनको सीमाभन्दा म बाहिर जान पनि चाहन्न, मैले जान चाहेको पनि होइन र म फेरि पनि सघाउन तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। यो सँगसँगै देशमा अमन चयन कायम हुन अत्यन्त जरुरी छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, देशका संरचनाहरू जोगाउन जरुरी छ, किनभने अब देशमा हामीले पुनर्निर्माण गर्नुपर्नेछ। जनताको शासन ल्याउनका लागि हामीले जे गर्यौं अहिले यो आन्दोलनले, विशेष गरेर जेनजीले जे जस्तो गर्यो यो, र विशेष गरेर शहीदहरूको यो बलिदानीलाई हामीले खेर जान नदिनको लागि पनि अब हामीले सम्हालिनु पर्नेछ। हामीले अब तोडफोड।
भन्दा पनि संयमित भएर अगाडि बढाउनु पर्नेछ। देश जनताको हातमा आएको छ। देशका लुटेराहरूलाई जनताले सजाय दिइसकेका छन् र थप कानुनी सजाय दिनको निमित्त पनि म अग्रपंक्तिमा रहनेछु। र अहिले नागरिक सरकारको अपेक्षा गरेर कारागारभित्रैबाट मैले नागरिक सरकार बनाउनुपर्छ भनेर भनेको कुरा पनि यहाँहरूलाई ताजा छँदैछ। म कुनै पनि यो आन्दोलनमा रहेका साथीहरूलाई एक आम सर्वसाधारण नागरिकका तहले कुनै राजनीतिक लाभको आशा अपेक्षा गरेर होइन, कहाँ कसरी कसलाई साथ सहयोग र समर्थन गर्नुपर्छ र सघाउनुपर्छ र एउटा सचेत नागरिकका हिसाबले र एउटा सचेत एउटा राजनीतिक कर्मीका हिसाबले मैले गर्नुपर्ने साथ सहयोग हमेशा गर्न तत्पर रहेको कुरा म स्पष्ट पार्न चाहन्छु। कसैलाई पनि यो भ्रम नपरोस् कि रबि लामिछाने कुनै राजनीतिक लाभका लागि निस्कियो अथवा त्यो आफू निस्किन खोज्यो भन्ने कसैलाई पनि भ्रम नपरोस्। यदि सरकार त अहिले छैन, सुरक्षा निकाय मेरो विचारमा नेपाली सेना छ, नेपाली सेनाले वा प्रहरीले चाहेको खण्डमा म कुनै पनि बेला उहाँहरूको सम्पर्कमा छु, मैले जानकारी गराएको छु। म जहाँ जानुपर्छ त्यहाँ जान चाहन्छु, म कानुनी प्रक्रियामै छु। र मैले फेरि पनि भने, जसरी यो कागज, यो निर्णय सहितको कागज लिएर मात्रै म निस्किएको हुँ र तपाईँलाई थाहा छ होला, सबैजना यतिकै निस्किए पनि अरू कैदीबन्दी म भागेको होइन, म निस्किन चाहेको होइन, मैले निस्किन पाऊँ भनेर निवेदन हालेको होइन। आम नागरिकको घुइँचो लागेपछि तपाईँ निस्कनुहोस् भनेर प्रशासनले मलाई भन्यो, म निस्कन मिल्दैन, म अहिले यो कारागारमा रहेको बन्दी हुँ, बन्दी यसै निस्कन मिल्दैन भनेपछि उहाँहरूले सचिव स्तरीय निर्णय, सुरक्षाको समितिको बैठक बसेरै हुनुपर्छ, सचिव स्तरीयको निर्णय गरेर अदालतलाई, कारागार व्यवस्थापनलाई, सबैलाई बोधार्थ लेखेर मलाई फटाफट गराएर यो पत्र दिइसकेपछि नागरिकको रहोबरमा, नागरिक सँगसँगै लुकेर भागेर होइन, नागरिक सँगसँगै नागरिकको आन्दोलनमा सहभागी भएर म निस्किएको कुरा स्पष्ट पार्न चाहन्छु। कसैले पनि मलाई कुनै लोभ लालचको लाञ्छना लगाउनुभन्दा अगाडि कृपया धेरै पटक सोच्नुहोला, म यही भन्न चाहन्छु। तर कसैलाई सघाउनु परेको खण्डमा नागरिकका रूपमा सघाउनुको निमित्त म हमेशा तयार रहेको छु। कसैलाई केही पनि भ्रम नपरोस् भन्नको लागि यो कुरा स्पष्ट पारेको छु। यो मेरो यो भिडियो सबैतिर पुर्याइदिनु होला। मैले सुरक्षा निकायहरूलाई आफ्नो बारे जानकारी गराएको छु र सुरक्षाको आवश्यकता मलाई पनि पर्न सक्छ, मैले यसबारे पनि जानकारी गराएको छु। र आम नागरिकहरूलाई म यही अपिल गर्न चाहन्छु, जति पनि शहीदहरू हुनुभयो उहाँहरूप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ, परिवारजनहरूप्रति मेरो गहिरो समवेदना छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र म मेरा तर्फबाट यो मानवीय कार्यमा, म हिजोदेखि गर्दै आएको मानवीय कार्यमा आम नागरिकका हिसाबले गर्नुपर्ने सहयोग, साथ, समर्थनका लागि हमेशा तयार छु। अबको यो आन्दोलन भनेको जेनजी पुस्ताले गरेको, जेनजीहरूले गरेको आन्दोलन हो। यो निर्णय अब गर्ने जिम्मा पनि जेनजीको हो। देशलाई कुन बाटोमा अब लिएर जाने, अब कसरी अगाडि जाने भन्ने कुरा कुनै पनि निर्णय जेनजीको हो, मेरो या अरू कसैको बारेमा भन्न सक्दिनँ। म त्यसमा कुनै पनि आशा अपेक्षा राख्ने मान्छे होइन। म कानुनी प्रक्रियालाई सघाउन बसेको हुँ, तर आगो लागेको जेलभित्र मैले एक्लै बस्न मिल्दैन थियो। म कुनै कैदीबन्दी जस्तो भागेको होइन, बाकायदा पत्र लिएर आएको कुरा फेरि पनि जानकारी गराउन चाहन्छु। म देशैभरि अमन चैन शान्ति सुरक्षा कायम गर्नको निमित्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। अब देश हामीले जिम्मा लिएका छौँ, अब यसलाई बनाउने जिम्मेवारी हामीसँग छ। आवेग र आक्रोश भन्दा पनि माथि उठेर अब हामीले सबै कुरा भत्किएका कुराहरूलाई बनाउनु पर्नेछ, मुलुक बनाउनु पर्ने जिम्मेवारी आएको हुनाले थप संरचनाहरू भत्काउँदा तपाई हाम्रो पैसा, तपाई हामीले कर तिरेको पैसाबाट राष्ट्रको ढुकुटीबाट जान्छ। यी जति पनि मुलुकलाई लुट्नेहरूको व्यक्तिगत सम्पत्तिसँग मेरो कुनै सरोकार छैन र तिनको पनि बाँकी रहेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर मैले भनि नै सकेको छु। तर राष्ट्रको सम्पत्ति नोक्सान नगर्नको निमित्त म सम्पूर्ण देशैभरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपील गर्न चाहन्छु। आम नागरिकका हिसाबले रबि लामिछाने हिजो पनि नागरिकको पक्षमा थियो, नागरिक सर्वोच्चता भन्दा ठूलो कहीँ कतै केही छैन। म आज पनि नागरिक सर्वोच्चताको पक्षमा उभिएको कुरा भिडियो म्यासेज मार्फत जानकारी गराउन चाहन्छु। नमस्ते।
सबै जेनजी युवा साथीहरूलाई मेरो अपिल छ, मेरो अनुरोध छ। मेरो अनुरोधलाई यदि तपाईहरूले स्वीकार गर्नुभएको छ भने म तपाईलाई अब आतंकवादी प्रधानमन्त्रीले चाहिँ राजीनामा दिइसकेका छ अहिले है। तपाईहरूलाई मेरो सबैलाई मेरो अनुरोध के छ भने, मेरो अपिल एकछिन, जो जहाँसुकै हुनुहुन्छ, चाहे त्यो पूर्वको मेची, पश्चिम महाकाली, जहाँसुकै हुनुहुन्छ, अब तपाईहरूले देश बनाउने हो, तपाईहरूको हातमा आएको छ मुलुक, हामीले युवा साथीहरूको हातमा आएको छ। यसमा हामी अब नयाँ सरकार गठन गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। त्यो भए हुनाले अहिले भइसक्यो, अब प्रधानमन्त्रीले दियो, अब उसलाई चाहिँ कारवाही गर्नुपर्ने, उहाँलाई अब कानुनी कटघरामा उभ्याउनुपर्छ। बरु सबभन्दा बढी ध्यान के दिनुपर्छ भने यिनीहरू विदेश भाग्लान्, विदेश भाग्न चाहिँ दिनुहुन्न।
त्यो भएको हुनाले अहिले सबै मेरा साथीहरूलाई मेरो अपिल के छ भने कसैको प्राइभेट प्रपर्टीहरू, विशेष गरेर होटलमा काम गर्ने मान्छेहरू पनि जलेर मर्न सक्छन्। तपाईहरूले अब भोलि देश बनाउनुपर्छ, देश बनाउनु पर्ने भएको हुनाले हिंसाको राजनीतिबाट अलिक पर आउनुपर्छ। म तपाईँलाई अपिल गर्न चाहन्छु, हैन, सबैलाई अनुरोध गर्न चाहन्छु। र विष्णु अधिकारीजी, तपाईँले मलाई चोर हो भन्नुभयो, तपाईँले मलाई के आधारले चोर देख्नुभयो विष्णु अधिकारीजी? मैले सत्तामा बसेर एक रुपियाँ भ्रष्टाचार गरेको छु कि, कसैको बाउको सम्पत्ति लुटिदिएको छु कि? अनि विष्णु अधिकारीजी, तपाईँ एमालेको कार्यकर्ता हो, मलाई थाहा छ। तपाईँ पहिला वडा अध्यक्ष चुनाव लड्नु भएको थियो, एमालेबाट चुनाव हार्नुभयो। त्यो भएको हुनाले विष्णु अधिकारीजी यसरी आरोप लाउनु पर्ने कुनै आवश्यकता छैन। त्यो भएको हुनाले अहिले अपिल गर्न, मलाई अनुरोध गर्न म के गर्न आएको हो भने सबै साथीहरूलाई शान्त भइदिनु होला, घर फर्किनुहोस्। अब प्रधानमन्त्रीको राजीनामा आएको छ, अब नयाँ सरकार तपाईँहरूले बनाउनुपर्छ। भोलि युवा पुस्ता चाहिन्छ, भोलि यही माटो चाहिने हो, यही बिल्डिङहरू चाहिने हो। त्यो भएको हुनाले यसलाई लिएर अहिले जसरी पनि हुन्छ, जहाँ पनि हुन्छ, यसलाई कुनै पनि हालतमा चाहिँ तपाईहरूले यो कुरालाई मध्यनजर गर्नुपर्छ। अब हामीले देशलाई नयाँ बाटोमा लिएर अगाडि बढ्नुपर्ने अवस्था छ। मुलुकलाई सुन्दर शान्त समृद्धिको बाटोमा आज हाम्रा दाजुभाइहरू, हजारौं दाजुभाइहरू, लाखौं दाजुभाइहरू विदेशमा काम गरिरहेछन्। उनीहरूलाई देश फर्काउनु छ, यो देशमा फर्काएर नयाँ भविष्य निर्माण गर्नु छ, व्यापार बिजनेस गरेर देशलाई सुन्दर शान्त बनाउनु छ। हिमाल पहाड तराई छ, यत्रो यो प्रदेश संरचना खारेज गर्नु छ। मुलुकलाई सही बाटो र सही निर्देशनमा अगाडि बढाउनु पर्ने अवस्था आएको छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अब जानुपर्ने अवस्था आएको छ देशको। हामीले पटक पटक उठाउँदै आएको कुरामा अहिले यिनीहरूले साथ र समर्थन नदिइसकेपछि यो अवस्था सिर्जित बनेको छ। तपाईहरूलाई म अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, जो जहाँसुकै हुनुहुन्छ, जतासुकै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईहरू जसरी पनि हुन्छ अहिले शान्त भइदिनु होला। म शान्तको अपिल गर्न चाहन्छु, म यहीँबाट तपाईँलाई अनुरोध गर्न चाहन्छु, कसैमाथि अब हिंसा नगरिदिनु होला। अब भोलि हामी कानुन बनाउला, नयाँ नीति बनाउला, त्यही अनुसार यिनीहरूलाई कारवाही गरौँला। हो, हिंसालाई अब बिल्कुलै बन्द गरेर नयाँ मार्ग प्रशस्त खुलेको छ, नयाँ बाटो खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको राजीनामा मागौं। हिजोदेखि आज बिहानसम्म मलाई यिनीहरूले बन्धक बनाएका थिए। 11 बजे राति घर छोडे, तर फेरि बन्धक बनाएका थिए। तर भर्खरै अहिले प्रधानमन्त्रीले राजीनामा दिएपछि म बन्धकबाट खुलेको छु, म बाहिर आउन पाएको छु, तपाईहरूसँग म जोडिनेछु। तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पत्र पत्रिकाका साथीहरूले पनि यो बन्धक भएको कुरालाई पनि लेखिदिनु भएन। सायद प्रधानमन्त्री केपी शर्मा ओलीको दबाव आएको थियो होला। त्यो भए हुनाले अहिले यसलाई सबै साथीहरूलाई म अहिले अपिल गर्न चाहन्छु, तपाईहरूले भोलि यो देश बनाउनुपर्छ, यो मुलुक बनाउनुपर्छ, हैन, जसरी पनि राष्ट्रलाई सही मार्गदर्शन गर्नुपर्छ। यो हत्या हिंसाको राजनीति नगर्नुहोला। अब हत्या हिंसाको यदि राजनीति गर्ने हो भने, अब हत्या हिंसाको राजनीति गर्ने हो भने हामी उही प्रचण्ड, उही बाबुराम जस्ता हुन्छौँ। यो कुरा याद गर्नुहोला। हत्या हिंसाको राजनीति गर्नु हुँदैन, हैन। त्यो भए हुनाले अहिले पनि जसरी पनि अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यसलाई सही बाटोमा अगाडि बढाउनुपर्छ। र अब हत्या हिंसा कसले गर्छ भने अब काङ्ग्रेसका, शेरबहादुर देउवाका, केपी शर्मा ओलीका कार्यकर्ताले अब हत्या हिंसा गर्न सक्छन्। बरु त्यतातिर अब तपाईहरूले ध्यान दिनुपर्छ। यिनीहरूका कार्यकर्ताले यदि हत्या हिंसा गर्न आयो भने यिनीलाई रोक्न पर्छ। त्यो भएको हुनाले केही पेड मान्छेहरूले यो गर्न चाहेका हुन सक्छन्। त्यो भएको हुनाले अहिले सबै अहिले सामाजिक सञ्जालमा जसले यो विरोध गरिराखेका छन्, जसलाई रिस उठिराखेका छ, यो त्यही समूहका मान्छेहरू हुन्। त्यो भएको हुनाले अहिले म अहिले पनि भन्छु, सबै शान्त हौँ, मिलेर जानुपर्छ। सबै कोही पनि नमरुन्, कसैलाई पनि होइन, भोलि कानुन छ, अदालत छ, होइन। त्यो भएको हुनाले यो गर्न मैले राजीनामा दिइसकेको छु। सङ्गम छेत्रीजी, सांसदबाट पदबाट मैले राजीनामा दिइसकेको छु, होइन। त्यो भएको हुनाले यसरी गर्दछु। त्यो हालतले म कुरा गर्न चाहन्छु। अब बालकृष्ण तिवारीजीले एउटा कमेन्ट लेख्नु भएको छ, तपाईँ जुन देशमा बस्नुपर्छ त्यसको इतिहास त्यही हो है बालकृष्णजी। त्यो भएको हुनाले अहिले यसरी हामी अगाडि बढ्नुपर्नेछ, होइन। यसरी म अगाडि बढ्नुपर्नेछ। भर्खरै अब हामीले यो गरेका छौँ र यसलाई कसैले अराजकताका रूपमा कोहीलाई त्यो रहर लाग्छ, होइन, तर यसले भोलि मान्छेको जीवन क्षति हुन्छ। जसरी यी अपराधीहरूले हाम्रा भाइ बहिनीहरूलाई मारे, मैले हिजो नै गोली नहान, गोली नहान, गोली नहान, हिजो नै गृहमन्त्रीलाई अगाडि राखेर, होइन, हिजो नै गृहमन्त्रीलाई अगाडि राखेर मैले समितिकै बैठकमा यसरी गोली नहान, गोली हान्दैनन्, एकजना मान्छे मार्न पाउँदैनस् तैँले भनेको थिएँ। बच्चाहरू मरेका छन्, यिनीहरूलाई बरु पक्राउ गरेर हामीले यिनीहरूलाई हत्कडी सहित नरसंहार गरेको मुद्दामा हामीले आजीवन कारावास हाल्नुपर्छ। यसमा दुई मतै छैन। त्यो भए हुनाले अहिले यसलाई सही हिसाबमा अगाडि बढाउनुपर्छ। अब सबै मिलेर जानुपर्छ। नयाँ जेनजी युवा पुस्ताहरू घर फर्किनुहोस्, म तपाईँलाई त्यो अपिल गर्न चाहन्छु। अब भयो, राजीनामा दिइसक्यो। अब राष्ट्रपति रामचन्द्र पौडेललाई चाहिँ राजीनामा दिनुपर्छ। राष्ट्रपति कार्यालय जल्दासम्म राजीनामा दिनुभएको छैन, त्यो भए पनि उनलाई राजीनामा दिनका लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। एउटा नारायण तिम्रो सहयात्री भन्छन्। यो नारायण सहयात्री म अहिले पनि भन्न चाहन्छु, नारायण सहयात्रीजी है, तपाईँलाई अपिल गर्न चाहन्छु, म तिम्रो प्रचण्ड जस्तो भ्रष्टाचारी चाहिँ होइन है नारायण सहयात्रीजी है त। धन्यवाद।